अब फिता बुन्नुको लागि चाहिँ यो व्हाइट कलर, यो ग्रिन अनि यो येल्लो अनि रेड, यति धागोबाट चाहिँ म फिता, यो झोलाको फिता बुन्दैछु। अब सुरुमा थाल्दाखेरि चाहिँ यो व्हाइट धागोदेखि नै थाल्ने, सिक्री तान्ने, किनभने यो छेउछेउमा चाहिँ व्हाइट धागो छ। त्यही भएर मैले व्हाइट कलरदेखि चाहिँ, व्हाइट कलरको धागोदेखि चाहिँ यसरी चेन तान्दैछु। यसरी सुर्काउने बनाउने अनि चेन चाहिँ यसरी तान्ने, 1, 2, 3, यो चाहिँ गन्नुपर्छ, 4, 5, 6, 7, 8, 9, 10 हो। यसरी नै चेन चाहिँ म 460, 65, 465 घरसम्म तान्छु। यसरी नै तान्नुपर्ने हुन्छ। यसरी नै म 465 घर तानिसकेपछि देखाउँछु त। ल हेर्नुहोस् है, मैले 465 घरको पनि सिक्री तानिसकेँ। यसरी चाहिँ मैले 100 100 घरको चाहिँ यसरी चिन्ह लगाएको। यहाँ एउटामा 100, एउटामा 100 गरेर यो चारवटा छ, 400वटा भयो। अनि यसमा चाहिँ 65वटा छ। अब यो चाहिँ यसलाई काटिदिने। अब बुन्नलाई सुरु गर्नुपर्छ। जुन धागो पहिला लगाउँदाखेरि पनि हुन्छ। यहाँदेखि यसरी सुरु गर्ने। म रातो धागोदेखि नै सुरु गरेँ मैले। र अनि अब यो धागोहरूलाई पनि सँगै लानुपर्ने हुन्छ। यो धागोहरूलाई पनि यसरी सँगै लाने। अब यस्तो यस्तोदेखि चाहिँ बुन्नुपर्ने हुन्छ। 15-16 घर बुन्ने। जम्मा यो बुट्टा लगाउँदाखेरि यहाँ 15 15 घरको छ, यो 15, यो 15 छ, यो बिच बिचको चाहिँ 3 3 छ। सुरुमा यहाँ म 15-16 घर लगाउँछु। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16 घर, 16 घर लगाएँ। यसलाई यता अलिक म तान्छु, किनभने यहाँनिर चाहिँ म लामो झुम्का राख्छु यो धागोको, त्यही भएर अलिक यता तान्छु म यसलाई। अनि अब चाहिँ 15 घर भइसकिसकेको छ। यहाँ चाहिँ मैले सेतो धागोको यो तिनवटा टिपेको छु भने यहाँ चाहिँ म यो येल्लो कलरको धागोले चाहिँ तिनवटा टिप्छु, 3 घर। यसरी धागो फेर्ने अनि यहाँनिर 3 घर टिप्ने, 1, 2, 3 घर टिप्ने। यसरी नै यो जस्तै नै 3 घर टिप्ने। अनि त्यसपछि रेड धागोले 15 घर टिप्ने फेरि, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15।
अनि फेरि यो धागोहरूलाई तान्नुपर्ने हुन्छ, तानेन भने चाहिँ यस्तो हुन्छ है। अब फेरि यो येल्लो कलरले 3 घर टिप्ने। यो हरियो धागोको त अहिले खासै काम छैन, त्यही पनि मैले यहाँ फुर्का लाउने भएको हुनाले चाहिँ बाकुलो देखिन्छ नि त, त्यही भएर चाहिँ मैले यो सँगसँगै नै हिँडाएको, एकैचोटि हिँडाएको। ल हेर्नुहोस् है, यस्तो भयो। अब सेम यसरी नै 15 15 घर रेड टिप्ने, अनि फेरि अनि येल्लो कलर चाहिँ 3 3 घर टिप्ने, यसरी नै यहाँसम्म 465 घरसम्म चाहिँ यसरी लगाउनु पर्ने हुन्छ, सेम यही तरिकाले। अनि यो हरियो धागोको चाहिँ अहिले काम छैन, 3 राउन्डसम्म यसरी बुन्नुपर्ने हुन्छ, यो 1 राउन्ड हुन्छ। अनि अझै माथि 2 राउन्डसम्म चाहिँ यो रातो र पहेँलो हुन्छ, अनि त्यसपछि मात्रै अनि ग्रिनको काम आउँछ। तर यहाँनिर यसरी झोलाको चाहिँ यहाँ मुनि फुर्का यसरी झुम्का यसरी निकाल्ने, त्यही भएर चाहिँ मैले यो सँगै नै हिँडाएको हरियोलाई। अब सबै ठाउँ यसरी यस्तै बुट्टा यसरी नै 15 15 घर टिपिसकेपछि देखाउँछु है त। ल हेर्नुहोस् है, मैले यहाँदेखि थालेको थिएँ, यसरी 15 15 घर लगाउँदै यो 3 3 घर बुन्दै बुन्दै मैले यो छेउसम्म ल्याइसकिसकेको छु। अब यसलाई चाहिँ यो धागोलाई चाहिँ यसरी तानेर यो डल्ला छिर्ने गरी तानेर चाहिँ यसरी गर्ने। यस्तो गर्ने। त्यसपछि अनि फेरि यसरी सर्लक्कै यतातिर लिएर चाहिँ बुन्ने। सर्लक्क अब यसरी लिएर बुन्ने। अब यो अलिक लामो राख्छु म, दुईपट्टि यति यतिको लामो चाहिँ यहाँनिर झुम्का राख्छु। यतापट्टिको लागि यति भयो भने यतापट्टिको लागि यति यतिको लामो म धागो राखेँ। अब यहाँनिर बुन्नु सुरु गर्ने फेरि। अब यसरी सँगै नै यसरी लानुपर्ने हुन्छ। अब चाहिँ यहाँनिर गर्नु पर्दैन। अब यो यसले 1 राउन्ड हुन्छ, यसले 2 राउन्ड हुन्छ। यहाँनिर 3 3 घर जतिको तति बुन्ने। अब यसरी जतिको तति बुन्ने। यसरी चाहिँ अब यो 3 राउन्डसम्म चाहिँ नघटाउने नबढाउने केही नगरिकन जतिको तति यसरी बुन्दै बुन्दै जानुपर्ने हुन्छ। ल यहाँसम्म छ रेड। अनि अब यो थोरै धागो यसरी मिलाउने, यहाँ तान्ने। अनि अब यो येल्लो 3 घर छ, 3 घर येल्लो छ, 3 घर यसरी बुन्ने। 1 2 3 घर छ। अनि फेरि रेड यहाँनिर 15 घर छ। यसरी धागो फेरेर यसरी अब फेरि 15 घर बुन्ने। यसरी बुन्दै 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 आउनुपर्ने हुन्छ। यसरी 15 घर बुन्ने। अनि फेरि येल्लो 3 घर छ, येल्लो 3 घर बुन्ने, यी जस्ताको तस्तै बुन्ने यी यसरी। ल ल हेर्नुहोस् है, यस्तो हुँदैछ। अब फेरि सेम यसरी नै बुन्नुपर्ने हुन्छ। यो सबैमा यहाँसम्म यसरी नै बुन्नुपर्ने हुन्छ, जतिको तति नै। अब फेरि म यहाँ आएपछि देखाउँछु है त। ल हेर्नुहोस् है, फेरि मैले यसरी बुन्दै बुन्दै यहाँ ल्याइसकिसकेको छु। सेम हो, घटाएको बढाएको केही गरेको छैन, जतिको तति नै 15 15 घर त्यो 3 घर नै बुनेको छ। अनि अब यसलाई फेरि यो धागो चाहिँ नकाटिकन बुन्नुको लागि चाहिँ यसरी गर्नुपर्छ। धागो नकाटिकन बुन्दाखेरि चाहिँ यसरी यसलाई धागोलाई यसरी छिराउने अनि यसरी यहाँनिर यस्तो सुर्काउने बनाइदिने, गाँठो बनाइदिने। यसरी गाँठो बन्छ है, यसरी गाँठो बन्छ। अनि फेरि यही बराबरको चाहिँ छोडेर, धागो बराबरको छोडेर चाहिँ यहाँनिर बुन्नुपर्ने हुन्छ, किनभने यो मैले झुम्का बनाइराखेको छु। झुन्डिने धागोको झुन्डिने झुम्का चाहिँ बनाएको छु मैले, त्यही भएर यति लामो राखेको, नभए छोटो राख्दाखेरि पनि हुन्छ। अब फेरि यी यहाँनिर यी जस्ताको तस्तै यसरी बुन्दै जाने। यो झोलाको फिता बुन्दाखेरि चाहिँ यसरी लामो एकैचोटि आफूलाई कति चाहिन्छ, कतिको लम्बाइ चाहिन्छ, मान्छेको हाइट अनुसार चाहिँ एकैचोटि सिक्री तानेर चाहिँ बुन्नुपर्ने हुन्छ। अब म यो अघि मैले यहाँनिर अलिक तान्नुपर्छ। अघि मैले यो 3 राउन्ड बुन्छु भनेको थिएँ, यो 2 राउन्ड भएको छ, योसँग 3 राउन्ड, 3 राउन्डसम्म बुन्दाखेरि यहाँ बुट्टा निकै ठुलो हुने रहेछ र फिता पनि निकै ठुलो हुन्छ। त्यही भएर यो 2 राउन्ड छ, 2 राउन्डमै अब म बुट्टा टिप्न थाल्छु, किनभने यो 2 राउन्ड बनाउँदाखेरि बुट्टा टिप्दाखेरि बुट्टा फिनिसिङ हुँदाखेरि ठिक्कको हुन्छ फिता। यो धेरै 3 राउन्डमा चाहिँ धेरै ठुलो हुने रहेछ, त्यही भएर मैले 2 राउन्डमै बुट्टा टिप्न लागेँ। 1 2 3, 3 घर यो येल्लो टिप्नुपर्ने हुन्छ। अझ यहाँ 2 घर रातो बुनेर अब येल्लो यहाँ 2 घर, ए 3 घर, यसरी यहाँनिर टिपेको छ नि, त्यसरी नै 1 2 3 घर टिप्ने अनि ग्रिन 3 घर टिप्ने, 1 2 3 घर टिप्ने अनि फेरि येल्लो 3 घर, 1 2 3 घर। अब फेरि यहाँ बाँकी रहेको बुन्ने रेडले अनि अर्को बुट्टा टिप्ने ठाउँसम्म यसरी टिप्दै जाने। जम्मा यहाँ चाहिँ 9 घर हुन जान्छ। यिनीहरूलाई पनि यसरी तान्नुपर्ने हुन्छ। अनि अब 1 2 3 घर टिप्ने, फेरि यो येल्लोले 3 घर टिप्ने, 3 घर टिप्ने अनि फेरि ग्रिनले पनि 3 घर टिप्ने, 1 2 3 घर टिप्ने, फेरि येल्लोले 3 घर टिप्ने, यसरी। अनि फेरि अर्को बुट्टा टिप्ने ठाउँसम्म यो रेडले बुन्दै जाने। ल हेर्नुहोस् है, यस्तो हुँदैछ बुट्टा चाहिँ। अब सेम यसरी नै यतातिर पनि बुन्नुपर्ने हुन्छ, सबैमा यसरी नै बुट्टा लगाउनु पर्ने हुन्छ। सेम यही तरिका हो।
अब फेरि यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, फेरि यसरी बुट्टा लाउँदै लाउँदै यहाँदेखि सुरु गरेको यहाँ ल्याइसकिसकेँ। अब फेरि यसलाई यसरी नै धागो छिराएर चाहिँ यस्तो गर्नुपर्ने हुन्छ। अनि अब फेरि यहाँदेखि सेम त्यसरी नै बुन्ने हो। अनि अब यहाँ जतिको तति छ त्यति नै बुन्ने। यो लाइन पनि, यो लाइन दोस्रो लाइन, यो पहिलो लाइन भयो, दोस्रो लाइन अब केही घटाउनै पर्दैन, सेम त्यही तरिकाले बुन्ने हो। यहाँनिर मैले धागो चाहिँ अलिक लामो राखेको छु, अघिदेखि भनिरहेको छु मैले फुर्का बनाउनुलाई यो धागो चाहिँ लामो राखेको हो। फुर्काको लागि चाहिँ यो लामो धागो राखेँ मैले। यहाँदेखि छेउदेखि नै बुन्नु सुरु गर्नुपर्ने हुन्छ। यो लाइन चाहिँ अब घटाउनु बढाउनु केही गर्नु पर्दैन, जतिको तति नै बुन्नुपर्ने हुन्छ, जस्तो छ त्यस्तै बुनिदिने। ल हेर्नुहोस् है, यसरी भएको छ। अनि त्यसपछि यो येल्लो 3 घर छ, 3 घरै बुन्ने, यहीँ नै बुन्ने यी। 3। अब फेरि ग्रिन 3 घर छ, 3 घर छ, 3 घरै बुन्ने। यो लाइन चाहिँ केही गर्नु पर्दैन, घटाउनु बढाउनु केही गर्नु पर्दैन, जति छ त्यति नै बुनिदिने। अनि फेरि येल्लो 3 घर, येल्लो 3 घर बुन्ने। अनि फेरि यो रेड चाहिँ 9 घर छ, 9 घर बुन्ने। ल हेर्नुहोस् है, यस्तो भयो। अब सेम यसरी नै केही नगरिकन यसरी बुन्दै जाने। यो रेड यहाँ 9 घर छ, अब फेरि यो 3 घर, यो 3 घर, यो 3 घर बुन्ने। अनि फेरि यो 9 घर छ, यो 9 घर बुन्ने। सेम यही तरिकाले बुन्दै बुन्दै फेरि यहाँसम्म आउनुपर्ने हुन्छ। म यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, मैले यहाँसम्म बुट्टा लाएर पनि ल्याइसकेर फेरि यहाँनिर गाँठो पारेर पनि यहाँ थालिसकिसकेको छु। अब यो पनि 2 राउन्ड भइसकिसकेको छ। अब यहाँनिर चाहिँ फेरि यो अर्को लाइन बुन्नुपर्ने हुन्छ, यो ग्रिनलाई बढाउनु पर्ने हुन्छ। 1, 2, 3, यो ओरेन्ज के अरे येल्लोलाई 3 घर बुन्ने। 1, 2, 3 घर भयो। अब यो ग्रिनलाई अघि 3 घर थियो भने अब 9 घर हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9 घर भयो। अब फेरि यहाँनिर येल्लो 3 घर, येल्लोलाई 3 घर बुन्नुपर्ने हुन्छ। 2, 3 घर। अनि अब पालो रेडको, रेड अब फेरि यहाँनिर 3 घर हुनु जान्छ। 1, 2, 3। ल हेर्नुहोस्, यस्तो भयो यी। अब फेरि यतापट्टिको बुट्टा येल्लो 3 घर, यहाँ येल्लो 3 घर बुन्ने, 1 2 3। अनि फेरि अब ग्रिन 9 घर हुन्छ, 1 2 3 4 5 6 7 8 9 घर भयो। अनि फेरि येल्लो 3 घर, 1 2 3। ल हेर्नुहोस् है, यस्तो भयो बुट्टा। अब सेम यहाँ टिपे जस्तै यहाँ पनि टिप्नुपर्ने हुन्छ। रेड 3 घर, फेरि येल्लो 3 घर, अनि यो ग्रिन 9 घर, 9 घर टिप्दै टिप्दै यस्तै बुट्टा बनाउँदै बनाउँदै यहाँसम्म त्यसरी नै बुट्टा लाउनु पर्ने हुन्छ। अब फेरि म यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, यसरी बुनेर पनि यहाँ गाँठो पारेर पनि यहाँ बुनेर यहाँ आइसकिसकेँ। अब फेरि यो एक लाइनसम्म सेम यस्तै बुन्नुपर्ने हुन्छ। बुट्टा घटाउनु बढाउनु केही गर्नु पर्दैन। यो एक लाइनसम्म अझ यसरी चाहिँ एक लाइनसम्म अझ बुन्नुपर्ने हुन्छ। अब यो ग्रिन 9 घर 9 घर छ, 9 घरै बुन्नुपर्ने हुन्छ। यही जतिको तति बुन्ने। अब येल्लो छ, येल्लो कलर 3 घर, 3 घर छ, 3 घरै बुन्ने। अनि फेरि रेड 3 घर छ, 3 घरै बुन्ने। ल हेर्नुहोस्, यस्तो भयो हुँदैछ। अब यो फेरि अझै यो एक राउन्डसम्म, एक लाइनसम्म यसरी नै बुन्नुपर्ने हुन्छ, जतिको तति बुन्नुपर्ने हुन्छ। अब फेरि यहाँसम्म बुन्नुपर्ने हुन्छ। म यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, मैले अघि यहाँदेखि बुन्दै बुन्दै यहाँसम्म लिएर पनि यहाँ गाँठो पारेर यहाँ थालिसकेको छु। अब यो चाहिँ मैले दुई दुई राउन्ड मात्रै बुनिरहेको छु। अब यसको 2 राउन्ड पुगिसकेको छ। अब यहाँ माथि चाहिँ यो मासतिरको चाहिँ यो भाग उठाउनु पर्ने हुन्छ। यो भागको लागि चाहिँ अब यहाँ चाहिँ व्हाइट छ भने यहाँ चाहिँ येल्लो छ, येल्लोले बुन्ने, 1 2 3, 3 घर बुन्ने, 1 2 3 घरले बुन्ने। अनि त्यसपछि ग्रिनको छ, ग्रिनले बुनिरहेको छौँ। ग्रिनले चाहिँ अब अघि 9 घर बुनिँदै थियो भने अहिले चाहिँ 15 घर पुर्याउनु पर्ने हुन्छ यसलाई। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15 घर पुऱ्याइयो, 15 घर बुनियो। अब यसमा यो रेडको चाहिँ अब काम छैन, त्यही पनि अब यहाँ मैले फुर्का लाउने भएकोले बाक्कुलो देखाउनलाई चाहिँ सँगै लाँदैछु। अब यो बिचमा चाहिँ येल्लोले बुन्नुपर्ने हुन्छ 3 घर। यो रेडको माथि येल्लोले 3 घर बुन्ने, 1 2 3 घर भयो। अब ग्रिनले बुन्ने, फेरि ग्रिनले फेरि 15 घर बुन्ने। अब सबै यो 15 15 नै बुन्दै जानुपर्ने हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 15 भयो। अब यो भित्रको धागो यसरी तान्नुपर्ने हुन्छ यसरी। अनि त्यसपछि फेरि अब यो रेडको माथि येल्लोले बुनिदिने 3 घर। 1, 2, 3, 3 घर बुनिदिने। ल हेर्नुहोस् यस्तो हुँदैछ। अब यसरी नै यो 15 15 घर, 3 घर, 15 घर बुन्दै बुन्दै यो छेउसम्म ल्याउनु पर्ने हुन्छ। अनि फेरि म यो छेउसम्म ल्याइसकेर यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, मैले यहाँदेखि बुन्दै बुन्दै लिएर यहाँसम्म बुनिसकेको छु। अब यहाँनिर फेरि यहाँ 3 घर, यहाँ 15 घर, यहाँ 3 घर, यहाँ 15 घर गरेर बुनेको थियो। अहिले पनि त्यसरी नै बुन्नुपर्ने हुन्छ। यो रातो धागो चाहिँ यो छेउ र यो छेउमा मात्रै काम दिन्छ अहिले चाहिँ, यता चाहिँ काम छैन, त्यही पनि सँगै डोलाउनु पर्ने हुन्छ। अब यहाँ पनि अब सेम त्यही हो, जति छ त्यति नै बुन्नुपर्ने हुन्छ। अघि 3 घर थियो, अहिले पनि 3 घरै बुन्नुपर्ने हुन्छ, घटाउनु बढाउनु केही गर्नु पर्दैन। यो लाइन पनि यसरी नै बनाउने हो, बुन्ने हो। यो 3 घर भयो। अब यो 15 घर छ, 15 घरै बुन्नुपर्ने हुन्छ। जति छ त्यति बुन्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है, यस्तो हुँदैछ बुट्टा। 15 घरको 15 घर नै बुन्नुपर्ने हुन्छ। र अनि अब यो येल्लो यहाँनिर 3 घर छ, 3 घरै बुन्नुपर्ने हुन्छ। यहाँनिर बराबरी जति छ त्यति बुन्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है, यस्तो भयो। अब सबै सेम यसरी नै बुन्ने हो। यतातिर पनि सबै यस्तै यतातिर पनि बुनिसकेर यहाँ आएपछि देखाउँछु त, सेम एउटै हो बुन्ने तरिका। ल यो देख्न सक्नुहुन्छ, मैले यो चाहिँ बुट्टा यसरी फिनिसिङ भइसकिसकेको छ। कता यसलाई चाहिँ अब यत्तिकै यसरी गरेर चाहिँ यसको धागो काट्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है, बुट्टा चाहिँ यस्तो भएको छ। अब फिताको लागि चाहिँ योभन्दा ठुलो बनाउनु हुँदैन। अब यो धागो चाहिँ काटिदिने, यसलाई काटिदिने अनि यसलाई पनि यत्तिको यत्तिको काटिदिने, किनभने यसको झुम्का बनाउँदैछु यहाँ। अब यो धागोहरूको चाहिँ सिद्धियो। अब यहाँनिर चाहिँ व्हाइट कलरको बोर्डर लगाएको छ। अब यहाँ पनि व्हाइट कलरकै बोर्डर लगाउने। यो व्हाइट कलरको धागोले चाहिँ बोर्डर लगाउनु पर्ने हुन्छ यहाँ। यत्तिको लामो, अलिक लामो छोड्छु। यहाँनिर चाहिँ झुम्का बनाउँदैछु, त्यही भएर लामो धागो छोडिराखेको छु। अब सबै यसरी यस्तो यस्तोदेखि चाहिँ सिङ्गल क्रोसर टिप्दै जाने। अब केही गर्नु पर्दैन, यसरी चाहिँ सुइसुई बुन्दै जाने। अब यसरी चाहिँ बोर्डर लगाउनु पर्ने हुन्छ अनि फिनिसिङ पनि राम्रो देखिन्छ। अनि ल हेर्नुहोस् है, यस्तो हुँदैछ है। अब यसरी नै सबै यो छेउ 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 बुन्दै बुन्दै यहाँ ल्याउनु पर्ने हुन्छ। सेम यसरी नै बुन्ने हो। यहाँ आएपछि देखाउँछु त अब। ल हेर्नुहोस् है, यसरी व्हाइट कलरले बोर्डर लाउँदै लाउँदै पनि मैले यहाँ ल्याइसकिसकेको छु। अब यो धागोलाई काटिदिने, यस्तो गरेर तानिदिने। अनि अब फेरि यतापट्टिकोलाई पनि यो थालेको भागपट्टि पनि यस्तै एकचोटि चाहिँ बोर्डर लाउनु पर्ने हुन्छ। अब नलगाउँदाखेरि चाहिँ यो थालेको भाग हो नि त, अलिक फिनिसिङ नराम्रो देखिन्छ। त्यही भएर चाहिँ यसलाई फेरि यहाँनिर यही माथि यसरी एकचोटि चाहिँ बुनिदिनु पर्ने हुन्छ। यसरी सिङ्गल क्रोसर नै यस्तो यस्तोदेखि चाहिँ बुन्ने, यसरी यस्तोदेखि चाहिँ यस्तो यस्तोदेखि चाहिँ बुन्नुपर्ने हुन्छ, यसरी सिङ्गल क्रोसर नै। यसरी फेरि एकचोटिसम्म यसरी बुनिदियो भने चाहिँ फिनिसिङ चाहिँ राम्रो देखिन्छ। यसरी चाहिँ बुन्दै जानुपर्ने हुन्छ है। यस्तोदेखि चाहिँ होइन, यस्तो मुनिकोदेखि यस्तोदेखि चाहिँ बुन्नु टिप्नुपर्ने हुन्छ, यस्तोदेखि चाहिँ टिप्नुपर्ने हुन्छ। ल हेर्नुहोस् यस्तो हुँदैछ। ल हेर्नुहोस्, यो बुनेको ठाउँ र यो बुनेको ठाउँ र यो नबुनेकोमा हेर्नुहोस् त धेरै फरक छ। यसमा अब यति फेरि एकचोटि बुनिदिएपछि फिनिसिङ राम्रो देखिन्छ है। यहाँ चाहिँ यस्तो देखिन्छ, यी धार जस्तो देखिन्छ अनि राम्रो देखिँदैन, त्यही भएर चाहिँ यसरी बुन्नुपर्ने हुन्छ। अब सबै यसरी नै यस्तो यस्तोदेखि चाहिँ बुन्दै बुन्दै यो छेउसम्म आउनुपर्ने हुन्छ। म अब बुनिसकेपछि मात्रै देखाउँछु है त। टिप्ने तरिका यसरी नै हो। ल हेर्नुहोस् है, यसरी यतापट्टि पनि यसरी बोर्डर लाएर सिद्धाइसकेको छु। अब यो धागोलाई चाहिँ यसरी र अनि काटिदिने। ल हेर्नुहोस् है, सबै यसरी बुनिसकेर पनि बोर्डर पनि दुवैपट्टि लगाइसकिसकेको छु र यस्तो भएको छ। अब यो हेर्नुहोस्, यसरी बटारिन्छ। यो भित्री यसरी यहाँनिर भित्री कपडा लगाएन भने चाहिँ सबै यसरी बटारिन्छ र अनि यहाँ भित्री लगायो भने चाहिँ यसरी बटारिँदैन पनि र अनि फिनिसिङ पनि राम्रो देखिन्छ। अब यो धागोलाई चाहिँ यहाँ बराबरी गरेर चाहिँ काटिदिने, यस्तो फुर्का बनाउँदै गरेको यो चाहिँ यसरी गरेर बराबरी राखेर चाहिँ यहाँनिर काटिदिने है। यहाँ कोही छोटो कोही लामो भएछ। यहाँ अब यसरी फेरि बराबरी नै यसरी राखेर चाहिँ यो पनि मिलाइदिउँ। यहाँ कति छोटो छ त्यही अनुसारले चाहिँ यसो गरेर चाहिँ काट्यो भने सिधा हुन्छ होला। यति छोटो रहेछ यो धागो, यसको साइजमै म काटिदिन्छु, उठाउनै पर्यो। ल हेर्नुहोस् है, यस्तो भएको छ। अब यो यति भयो। अब यो चाहिँ यहाँ भित्री चाहिँ मैले चाहिँ मिसिनले लगाउँछु, त्यही भएर चाहिँ अब यो यहाँ भित्री कपडा लगाइसकेर मात्रै देखाउँछु त। अब कसै कसैसँग मिसिन छैन भने हातैले टिप्दाखेरि पनि हुन्छ कपडा लगाएर, तर मसँग चाहिँ मिसिन छ, म मिसिनले लगाइसकेपछि मात्रै देखाउँछु त यसको रिजल्ट कस्तो हुन्छ भनेर। ल हेर्नुहोस् है, मैले यसरी भित्री यसरी कपडा पनि लगाइसकेँ। यो कपडा लगाइसकेपछि चाहिँ सिधा हुन्छ र अनि राम्रो पनि देखिन्छ।
कपडा नलाएको ठाउँमा चाहिँ यसरी दोब्रिन्छ। यो चाहिँ मैले किन नलाएको भने अब यो सिलाउँदाखेरि, झोला सिलाउँदाखेरि यहाँनिर यो झोला सिलाउँदाखेरिको यो भाग रहन्छ नि त, त्यही भएर चाहिँ नसिलाएको। झोलाको यति यति मुखदेखि अलिकति 1 इन्च तलसम्म मात्रै लगाएको छु। यो सिलाउँदाखेरि यसरी छोपिन्छ, यसरी छोपिने यसरी हुने भएकोले चाहिँ यतातिर नलगाएको। यतातिर लगाउँदाखेरि चाहिँ अलिक भद्दा खालको देखिन्छ र यता नलाउँदाखेरि पनि केही फरक पर्दैन, कामै छैन। हामीलाई चाहिने, मेन चाहिने भनेको यहाँ माथि हो, त्यही भएर यहाँ माथि मात्रै लगाइसकिसकेको छु। अब यसलाई चाहिँ यो झोलामा गाँस्दाखेरि चाहिँ सियो धागोले चाहिँ सिलाउनु पर्ने हुन्छ, यहाँ चाहिँ मेसिनले हुँदैन। र अनि यहाँनिर सियोमा धागो पनि यसरी मैले छिराइसकेको छु। अब यो चाहिँ यहाँनिर यसरी बराबरी यतापट्टि र यतापट्टि बराबरी बनाएर चाहिँ सिलाउनु पर्ने हुन्छ। यस्तो गरेर चाहिँ यहाँनिर बराबरी राखेर चाहिँ सिलाउनु पर्ने हुन्छ यसरी। हो यसरी चाहिँ यसरी नै यहाँनिर यता र उता बराबरी हुने गरी चाहिँ यसरी सिलाउँदै यहाँसम्म आउनुपर्ने हुन्छ। अनि फेरि यतादेखि पनि यसरी सिलाउँदै आउनुपर्ने हुन्छ। सिलाउने तरिका यसरी नै हो। म सिलाइसकेपछि देखाउँछु त। ल हेर्नुहोस् है, यसरी सिलाएर अनि फेरि यसरी लिएर यसरी सिलाएर यहाँ तल आइपुगेको छु यी। अब यो चाहिँ यहाँ छेउमा आइसकिसकेपछि यसलाई फेरि यता सिलाउँदै यहाँ ल्याउनु पर्ने हुन्छ। सुरु गरेको ठाउँमा सिलाएन भने चाहिँ यस्तो हुन्छ। अनि यहाँ चाहिँ सिलाउनु पर्ने हुन्छ। यसरी यस्तोदेखि चाहिँ सिलाउने, यस्तो यस्तोमा जोड्दै जोड्दै सिलाउँदै यसरी निकाल्दै लाने। यसरी चाहिँ योसँग चाहिँ सिलाउनु पर्ने हुन्छ। यसरी सिलाउने। हामीले यहाँदेखि सुरु गरेको थियौँ, यहीँ ल्याइ पुर्याउनु पर्ने हुन्छ सिलाउँदै सिलाउँदै। अब यो चाहिँ सिलाइसकेको छ। अनि यो सुरु गरेको भाग, सुरु गरेको धागो यो थियो, योसँग चाहिँ अब फेरि यहाँ लिएर यसरी गाँठो पार्नुपर्ने हुन्छ। यसरी एक फन्को भयो, फेरि अर्को फन्को पनि यसरी दोबारेपछि मजाले गाँठो पर्छ, यो खुस्किँदैन। अनि ल हेर्नुहोस् यस्तो भयो। ल यतापट्टिको चाहिँ सिलाएर चाहिँ सिद्धिसकेको छ। अब यतापट्टि पनि यहाँ जस्तै नै सिलाउनु पर्ने हुन्छ। अब यो पनि सिलाइसकेपछि मात्रै देखाउँछु है त। ल हेर्नुहोस् है, यस्तो फिता पनि मैले दुवैपट्टि लगाइसकिसकेको छु। अब यसमा चाहिँ यहाँ फेरि यहाँ भित्री लगाउने अनि चेन लगाउनु पर्ने हुन्छ। अब यो पनि अब मेसिनले नै गर्नुपर्ने हुन्छ।
अब म फेरि यो यहाँ भित्री र अनि चेन लगाइसकेपछि देखाउँछु है त। ल हेर्नुहोस् है, मैले यसरी भित्री पनि लगाइसकिसकेँ, यसरी चेन पनि लगाइसकेँ, भित्री पनि यसरी लगाइसकेको छ अनि र नि यसरी चेन पनि लगाइसकिसकेको छु। अब यसमा चाहिँ फुल बुन्नुपर्ने हुन्छ। यहाँ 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 5वटा फुल बुन्छु म। फुल बुन्नको लागि चाहिँ म यो 3टा कलरको धागो युज गर्छु। फुल बुन्दाखेरि चाहिँ फर्स्टमा यसलाई सुर्काउने बनाउने, अनि यहाँ एउटा चाहिँ म देखाउँछु। यहाँ यो सुर्काउने बनाएकोलाई चाहिँ यसरी तान्ने, अनि यसरी सिक्री तान्नुपर्छ। यो बन्द भयो। अब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 घरको सिक्री ताने मैले। यो चाहिँ झोलाको साइज अनुसार सिक्री तान्न सकिन्छ। यो सानो पनि होइन, ठुलो पनि होइन, ठिक्कको छ। यसको लागि चाहिँ मैले 14 घर सिक्री ताने। 14 घर सिक्री तानिसकेपछि यतादेखि नभएर यतापट्टि फर्काएर यस्तो ढाडपट्टिदेखि चाहिँ यो उठेको भागदेखि चाहिँ यसरी धागोलाई चाहिँ यसरी लिने, यसरी लिनुपर्ने हुन्छ। र अनि यस्तोदेखि चाहिँ धागो यसरी तान्नुपर्छ। फर्स्टमा सिक्री तान्दाखेरि गनेपछि त्यसपछि गन्नु पर्दैन। यो जतिवटा छ यहाँनिर त्यतिदेखि चाहिँ यसरी धागो तान्नुपर्ने हुन्छ। यसरी चाहिँ यस्तो यस्तोदेखि चाहिँ धागो तान्ने। जम्मा यहाँनिर 14वटा छ। 14वटा सिक्री तानेर चाहिँ यसरी धागो तान्दैछु म। ल यति भएपछि अनि अब यसरी गरेर यो भित्रदेखि चाहिँ यसरी धागो तान्नुपर्ने हुन्छ र यसरी बन्द गरिदिने अनि एक सिक्री तान्ने। अनि यहाँनिर यस्तो तान्ने अनि बन्द गर्ने। यो चाहिँ मैले रेड कलरको चाहिँ एउटा मात्रै लाउँदैछु र यसलाई यसरी धागो काटिदिने। रेडको सिद्धियो। अब यसलाई पनि काटिदिने। अब यसमा चाहिँ यो ग्रिन लाउँदैछु फर्स्टमा। यसलाई पनि फर्स्टमा यसरी सिक्री के अरे सुर्काउने बनाउनु पर्ने हुन्छ। अनि अब यस्तोदेखि यसको यतापट्टिदेखि चाहिँ बाहिरपट्टिदेखि चाहिँ बुन्दै लानुपर्ने हुन्छ। यसो छिराउने अनि फेरि यसरी बन्द गरेर अनि फेरि 14 सिक्री तान्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 घर सिक्री तानिसकेपछि अब फेरि सेम यसकै जस्तो चाहिँ यसरी गर्ने। यो पछाडिपट्टिको ढाडदेखि चाहिँ यसरी टिप्नुपर्ने हुन्छ। सेम यसकै जस्तो हो। यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, फेरि यहाँ ल्याइसकिसकेँ। अब यसलाई चाहिँ फेरि रेडलाई जस्तै नै यसरी भित्रदेखि धागो यसरी तान्ने अनि यसरी बन्द गरिदिने अनि फेरि एक सिक्री तान्ने। अनि फेरि अब यसको छेउछेउदेखि चाहिँ लाने बाहिरपट्टिदेखि, अनि यहाँदेखि फेरि यहाँ लिएर यसलाई जोइन गर्ने अनि त्यसपछि फेरि एक स्लिप not गरिदिने अनि त्यसपछि फेरि सिक्री तान्ने 14 घर। 1 2 3 4 5 6, 7, 8, 9, 10, 11, 12, 13, 14। अब फेरि सेम यसकै जस्तो यहाँनिर यस्तो ढाडदेखि चाहिँ धागो तान्नुपर्ने हुन्छ। म तानिसकेपछि देखाउँछु त। ल हेर्नुहोस् है, फेरि यसरी धागो तानिसकेँ अनि फेरि यसरी भित्रदेखि चाहिँ यसरी धागो तान्नुपर्ने हुन्छ अनि यसरी बन्द गर्ने अनि एक सिक्री तान्ने अनि फेरि यसको यसरी यसलाई चाहिँ यसरी बिचमा बनाउनु पर्ने हुन्छ। यसको मुनिपट्टिदेखि फेरि यसरी तान्ने र अनि स्लिप not गरिदिने अनि फेरि 14 घर। अब सेम यसरी नै हो। अब यहाँनिर अझ एउटासम्म बनाउनु छ, यो बनाइसकेपछि देखाउँछु त। ल हेर्नुहोस् है, यसरी बनाइसकेँ। अब यहाँनिर चाहिँ यसलाई जोइन गरिदिने। र यसलाई काटिदिने। जम्मा यो ग्रिन चाहिँ 3वटा बनाएको छु। ल हेर्नुहोस्, यस्तो भएको छ। जम्मा 3टा बनाएँ। अब येल्लो धागोको पालो। येल्लो धागोलाई पनि त्यसरी नै यसरी सुर्काउने बनाउने अनि फेरि अब यहाँदेखि सुरु गर्छु म। यसको बाहिरपट्टिदेखि चाहिँ बुन्नुपर्ने हुन्छ। अब फेरि सेम त्यसरी नै यसलाई यसरी स्लिप not गरिदिने अनि 14 घर सिक्री तान्ने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14। अनि फेरि यसको यो ढाडदेखि चाहिँ टिप्नुपर्ने हुन्छ। अघि रेड र ग्रिनलाई जसरी टिपेको थियौँ त्यसरी नै यो येल्लोलाई पनि त्यसरी नै बनाउने। यसरी नै टिप्दै जानुपर्ने हुन्छ। यो सबै एक एक टिप्नुपर्ने हुन्छ, एउटा पनि नछोडिकन। छोड्दै टिप्यो भने फेरि राम्रो हुँदैन, सबैमा यसरी टिप्नुपर्ने हुन्छ। र फेरि अनि भित्रदेखि यसरी धागो तान्ने अनि यसरी बन्द गर्ने। अनि अब यसको मुनिबाट यसको मुनि यसरी बन्द गर्ने अनि फेरि स्लिप not गर्ने अनि फेरि 14 घर। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14। अनि अब सबै यसरी नै फेरि बनाउँदै बनाउँदै जम्मा चारवटा बनाउनु पर्ने हुन्छ। यो तिनवटा थियो, अब यो येल्लो चाहिँ चारवटा बनाउनु पर्ने हुन्छ। यस्तो छेउछेउ बनाउँदै यहाँसम्म आउनु पर्ने हुन्छ। म चारवटा बनाइसकेपछि देखाउँछु त। ल हेर्नुहोस् है, यसरी यी छेउछेउ छेउछेउदेखि चाहिँ बुन्दै लगेर चाहिँ अनि यहाँ जोड्नु पर्ने हुन्छ। मैले यो बनाइसकेँ यहाँनिर। यस्तै गरी अब यहाँ, यहाँ, यहाँ अनि यहाँ बिचमा लगाउनु पर्ने हुन्छ। सेम यही तरिका हो र यही धागो हो। अब सबै ठाउँ अब यो चारवटामा लगाउनु बाँकी छ। 1, 2, 3, 4 बिचमा गरेर चारवटा लगाउनु बाँकी छ। अब यो सबै चार ठाउँ नै लगाइसकेपछि देखाउँछु है त। ल हेर्नुहोस् है, मैले सबै ठाउँ यसरी फुल पनि बुनेर सिद्धाइसकेको छु। अब यो झोला चाहिँ कम्प्लिटली सबै फिनिसिङ भइसकिसकेको छ। र तपाईहरुलाई अब यस्तै खालको बुट्टा बुन्न मन छ भनेदेखि आफूलाई कुन कुन कलरको धागो मनपर्छ त्यही कलरको चाहिँ धागोको चाहिँ बुन्न सक्नुहुन्छ। र अनि अब मैले चाहिँ बुनेको यस्तो भएको छ। र अनि अब तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो, मैले बुनेको झोला कस्तो लाग्यो, तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र अनि यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्नुहोला। सब्स्क्राइब गर्नुभयो भने मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरुको मोबाइलमा चाहिँ नोटिफिकेसन आउँछ र तपाईहरुलाई हेर्न सजिलो हुन्छ।
यति भन्दै मेरो भिडियो बन्द गर्छु। धन्यवाद।